Myself, होइन? म आफैलाई परिचय दिन्छु भन्नु पऱ्यो भने I introduce myself, म आफैलाई परिचय दिन्छु। त्यसै गरेर मेरो परिचय, ओके, मेरो परिचय भन्दा के भन्ने त? ल, मेरो परिचय भन्नु पर्यो। म परिचय दिन्छु भन्दा I introduce, म परिचय दिन्छु। मेरो परिचय भन्नु पर्यो भने के हुन्छ फेरि?
My introduction.
My introduce भन्ने कि my introduction? My
My introduction.
Introduce, CTION, my introduction भन्नु, मेरो परिचय, my introduction. My introduction भनेको मेरो परिचय। त्यसै गरेर जस्तो हामीले कसैलाई सोध्नु पर्यो, तपाईँ आफ्नो परिचय दिन सक्नुहुन्छ, तपाईँ आफ्नो परिचय दिन सक्नुहुन्छ भन्दा कसरी भन्ने होला? जस्तो त्यसलाई कुन तरिकाले सोध्न सकिन्छ होला? इन्ट्रोड्युस र इन्ट्रोडक्सनमा हामीले छलफल गरिरहेका छौँ। इन्ट्रोड्युसलाई कसरी सेन्टेन्स बनाउने हो? INTRODUCTION, introduction. कहिलेकाहीँ झट्टै हेर्दा यसले हामीलाई कन्फ्युजनमा पार्छ नि। इन्ट्रोड्युस भनेको परिचय दिनु, इन्ट्रोडक्सन भनेको परिचय। अब परिचय दिनु छुट्टै शब्द हो, परिचय दिनु र परिचय भन्ने शब्द छुट्टै हो। परिचय दिनु र परिचय भन्ने शब्दहरू अलग अलग शब्दहरू हुन्। ल, जस्तो त्यसै गरी हामीले कृपया परिचय दिनुभन्दा इन्ट्रोड्युस, जस्तो हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ भन्नु पर्यो भने कसरी भन्ने?
Could you give your introduction, please भन्ने हुन्छ कि सर?
छ नि, कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ, कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ, कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ। जस्तो हामीले कोही पनि व्यक्तिलाई पहिलो पटक भेट्दा फर्स्ट टाइममा हामीले यो क्वेसन सोधिरहेको हुन्छ, कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ भन्दा हामीले could you give your introduction please भन्नुपर्ने हुन्छ। Could you give your INTRODUCTION introduction please, यसरी हामीले क्वेसन गर्नुपर्ने हुन्छ। कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ भन्दा हामीले could you give your introduction please, अथवा अरू के भन्न सक्छौँ? म हजुरको परिचय पाउन सक्छु। ल, हामीले कसैलाई पहिलो पटक सोध्न पर्यो, म हजुरको परिचय पाउन सक्छु पनि भन्न सक्छौँ नि, होइन? यसलाई इङ्ग्लिसमा कसरी भन्ने? म हजुरको परिचय पाउन सक्छु।
एबाउट your self भन्न मिल्दैन है सर?
मिल्छ सर, मिल्छ, त्यो त थप्न सकियो। Could you give your introduction please, अहिले आउँछ, your self पनि आउँछ।
म हजुरको परिचय पाउन सक्छु, यसको इङ्ग्लिसमा कसरी?
ल, कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ भन्दा could you give your introduction please, okay, could you give your introduction please, कुडको प्रयोग गरियो। म हजुरको परिचय पाउन सक्छु भन्दा कसरी भन्ने? कसरी भन्ने हामीले? मे I भन्ने हुन्छ है त। May I have your introduction please भन्नुपर्छ। म हजुरको परिचय पाउन सक्छु भन्दा may I have your introduction please भन्नुपर्छ। May I have your introduction, may I have your introduction please भन्नुपर्ने हुन्छ। म हजुरको परिचय पाउन सक्छु भन्दा हामीले may I have your introduction please. अब जस्तो हाकिम सरले भन्नुभएको थियो नि, अब your self पनि प्रयोग गर्न सकिन्छ नि। जस्तो कसैलाई हामीले एट फर्स्ट टाइम कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने could you give your introduction please, अथवा म हजुरको परिचय पाउन सक्छु भन्दा हामीले may I have your introduction please, may I have your introduction please भन्नु पर्यो। त्यसै गरेर हामीले हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ अथवा हजुरले आफूलाई आफ्नो परिचय दिन सक्नुहुन्छ भन्नु पर्यो भने जस्तो could you please introduce yourself, आफूलाई परिचित गराउन सक्नुहुन्छ, हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ भन्दा हामीले could you give your introduction please त छँदैछ।
Could you introduce yourself please? हजुरले आफैलाई चिनाउन सक्नुहुन्छ, यस्तो हुन्छ नि, आफैलाई चिनाउन सक्नुहुन्छ यस्तो सेन्समा। मतलब त एउटै हो, हुनलाई चाहिँ एउटै हो, कृपया आफ्नो परिचय दिन सक्नुहुन्छ भन्न खोजेको हो, तर हजुरले आफैलाई चिनाउन सक्नुहुन्छ भन्दा could you introduce yourself please? Could you introduce yourself please? हामी यसरी सोध्न सक्छौँ। Could you introduce yourself please? अर्थात् इन्ट्रोड्युस भनेको भर्ब भयो, इन्ट्रोड्युस मिन्स भर्ब। यहाँ सबैमा इन्ट्रोडक्सन छ, your introduction, your introduction noun भएकोले could you introduce yourself please, यसरी तपाईँ आफैलाई, हजुरले आफैलाई चिनाउन सक्नुहुन्छ कृपया भन्ने यो छ है त। हजुरले आफैलाई चिनाउन सक्नुहुन्छ। ओके, अर्को हामी प्रेजेन्ट पास्ट सम्भवतः फ्युचर हामीले पढ्दैछौँ। प्रेजेन्ट पास्ट फ्युचरमा हिजोको होमवर्कमा थोरै मैले हजुरहरूलाई सेयर गरेँ। हामीले हिजोको होमवर्क के थियो? What was with us? के थियो हेर्नु भएन हजुरहरूले?
अब्लिगेसन।
होइन होइन,
सेन्टेन्स बनाउने।
अब्लिगेसन सेन्टेन्सेस बनाउने कि प्र्याक्टिस गर्नुभयो हजुरहरूले? कतिमा बनाउनु भयो? के छ सम्भावना? त्यो थिएन र होमवर्क? तिमीले मलाई भेट्नु
थियो सर, थियो। अस्तिको होमवर्क हो सर।
त्यसलाई मैले हिजो सायद राखेको थिएँ।
हिजो पठाइदिनु भएको थियो हजुरले फेरि।
सायद हामीले यसलाई गर्नु होला भनेको थिएँ मैले, हजुरले भन्नुभयो के भयो? यो यसमा खासमा ह्याज टु, have to र ह्याड टुको प्रयोग थियो होइन? ह्याज टु, have to र ह्याड टुको प्रयोग छ यसमा। ओके, खासमा यो has to, have to, had to भन्नाले हामीले के बुझ्छौँ? Has to, have to, had to त्यो के जनाउँछ खास?
गर्नुपर्छ।
गर्नुपर्छ अथवा गर्नु छ होइन, गर्नु थियो होइन, गर्नु थियो होइन, यस्तो खालको पनि अर्थ लाग्छ यसमा।
कम्पल्सन।
कसैले कुनै काम गर्नु थियो अथवा गर्नु थियो भन्दा ह्याड टु, गर्नु छ भन्दा has to, have to,
गर्नु पर्थ्यो भन्दा have to.
Obligation. यो अब्लिगेसन सेन्टेन्सेस थियो हामीसँग। हामी यसमै छलफल गर्छौँ है त। खासमा ह्याज टु, have to र ह्याड टु यो तिनवटा शब्दहरू भनौँ, has to, have to, had टुले के जनाउँछ होला? सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा आउँछ हो यिनीहरू, सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा। Has to, have to, had to मध्ये कुन कुन सिम्पल प्रेजेन्टमा आउँछ? Has to, have
have to र has to.
Has to, have to र अर्को के छ? Had to.
Had to.
Had to, यो तिनवटा has to, have to, had to. आज हामी यसमै अलिकति फोकस गर्छौँ। टेन्स, फ्युचर टेन्स हाम्रो बाँकी छ, अरू प्रेजेन्ट पास्ट हामीले लगभग सकिसकेको अवस्था छ। यसै अन्तर्गत हामीले ह्याज टु र have to, had to. So has टुले वास्तवमा यिनीहरू सबै अब्लिगेसन सेन्टेन्सेस, अब्लिगेसन सेन्टेन्स अथवा अब्लिगेटरी सेन्टेन्सेस बनाउँदा has to, have to, had टुको प्रयोग गरिन्छ। ह्याज टु, have to र ह्याड टुको प्रयोग कुन सेन्टेन्सेसमा गरिँदो रहेछ त? Obligatory sentences. अब यो अब्लिगेटरी सेन्टेन्सेस अर्थात् sentences related to obligation, sentences related to obligation भन्नाले हामी के बुझ्छौँ? कुनै कुरा, कुनै पनि कार्य हामीले गर्नुपर्ने बाध्यता अथवा हाम्रो जिम्मेवारी अन्तर्गत पर्ने कार्यहरू छ भने यस्तोलाई अब्लिगेटरी सेन्टेन्सेस भन्छौँ हामी, अब्लिगेटरी सेन्टेन्सेस भन्छौँ। अर्थात् has to, have to, had to यिनीहरूलाई हामीले अब्लिगेसनमा युज गर्छौँ। अर्थात् अब्लिगेसन भनेको के हो त? OBLIGATION, obligation भनेको कुनै बाध्यता अथवा हामीले कर्तव्य गर्नै पर्ने कुरामा हामीले यसको प्रयोग गर्छौँ। जस्तो मलाई अङ्ग्रेजी सिक्नु छ, मलाई अङ्ग्रेजी सिक्नु छ अर्थात् मैले जसरी पनि अङ्ग्रेजी सिक्नु छ भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले ह्याज टु, यस्तो अवस्थामा हामीले has to, have to, had to अर्थात् यहाँ have टुको प्रयोग हुने भयो। मलाई अङ्ग्रेजी सिक्नु छ भन्दा हामीले के गर्छौँ? मलाई अङ्ग्रेजी सिक्नु छ, I have to learn English, मलाई अङ्ग्रेजी सिक्नु छ। त्यसै कारण मलाई अथवा मैले अथवा मलाई पैसा कमाउनु छ भन्नु पर्यो। मलाई पैसा कमाउनु छ भने यदि कसैले भन्छ भने के भन्ने? मलाई पैसा कमाउनु छ, I have to
I have to
earn
money.
I have to earn money. अथवा मैले पैसा कमाउनु पर्छ भन्ने पनि गरिन्छ यसलाई। मलाई पैसा कमाउनु छ, I have to earn money. मलाई पैसा कमाउनु छ अथवा मैले पैसा कमाउनु पर्छ। खासमा अब हामीले मैले पैसा कमाउनु पर्छलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। मैले पैसा कमाउनु पर्छ, मैले पैसा कमाउनु पर्छ भन्दा हामीले I should earn money भन्ने गर्छौँ। I should earn money, should plus verb वानको युज गर्छौँ। I should earn money, मैले पैसा कमाउनु पर्छ भन्दा। तर मलाई पैसा कमाउनु छ भन्दा हामीले I have to earn money, मलाई पैसा कमाउनु छ, जसरी पनि कमाउनु छ। उसलाई अफिस जानु छ होइन, he has to go to office, उसलाई अफिस जानु छ। So in this way obligation, कुनै कर्तव्य जनाउँदा हामीले ह्याज टु, have to र ह्याड टुको प्रयोग गर्छौँ। अब हामीले समटाइम्स कुनै काम गर्नु पर्छ भन्दा पनि ह्याज टु, have to, कुनै काम गर्नु पर्छ, has to or have to भन्नाले हामीले कुनै काम नु पर्छ र ह्याड टुको अर्थ हामीले नु पर्थ्यो भन्ने सेन्समा पनि हामीले गर्न सक्छौँ होइन। कुनै काम गर्नु पर्छ, नु पर्छ र नु पर्थ्यो, नु पर्छ। जस्तो अब तिमी अफिस जानुपर्छ भन्नु पर्यो कसैलाई हामीले, तिमी अफिस जानुपर्छ मतलब तिमीलाई अफिस जानुपर्ने बाध्यता छ। तिमी अफिस जानुपर्छ भन्दा हामीले के भन्नु पर्यो? यसको अर्थ के लाग्यो? जानुपर्ने बाध्यता छ भने हो। यस्तो अवस्थामा जानुपर्ने बाध्यता छ भन्नु पर्यो भने अब यस्तो अवस्थामा नु पर्छ भन्दा जानुपर्छ भयो नि, यहाँ नु पर्छ आएको छैन र यहाँ हो, जानुपर्छ अर्थात् जानुपर्ने बाध्यता छ तिमी, अर्थात् यो कस्तो अवस्थामा भनिन्छ त? तिमी अफिस जानुपर्छ, कोही व्यक्ति निरन्तर रूपमा अफिस गइरहेको छ भने त्यस्तो व्यक्तिलाई हामीले के भन्छौँ? तिमी अफिस जानुपर्ने बाध्यता छ। यस्तो अवस्थामा ह्याज टु, have to प्रयोग गर्ने हो। तिमी अफिस जानुपर्छ अर्थात् you have to
You go office.
go to Go to the office अथवा टु अफिस मात्रै भन्न पनि सकिन्छ। So you have to go to the office.
You have to go to the office.
अथवा अफिस एउटा हामीले प्लेसको रूपमा प्रयोग गर्यौँ भने यहाँ अफिस मात्रै पनि भन्न सकिन्छ। You have to go to office, तिमी अफिस जानु पर्छ अर्थात् तिमीलाई अफिस जानुपर्ने बाध्यता छ। यो कसलाई भन्ने? यो you have to go to office भनेर जो अफिस गइराखेको छ त्यस्तो व्यक्तिलाई भन्ने हो। तर हामीले कोही व्यक्ति अफिस गइरहेको छैन, तिमी अफिस जानुपर्छ किन नगएको, अर्थात् कस्तो अवस्थामा, कस्तो कन्डिसनमा अफिस नजाने व्यक्तिलाई भन्नु पर्यो। हामीले अफिस नजाने व्यक्तिलाई भन्नु पर्यो, उसलाई सुझाव दिनु पर्यो। अफिस नजाने व्यक्तिलाई अथवा अफिस नगएको व्यक्ति, अफिस मिस गरेको व्यक्तिलाई भन्नु पर्यो भने त्यस्तो अवस्थामा अब यो have टुले काम गर्छ त? गर्दैन। के भन्ने यहाँ? You should go to office. यहाँ फेरि हामीले के लगाउनु पर्यो? Should go लगाउनु पर्यो। अफिस नजाने व्यक्तिलाई भन्नु पर्यो, सुझाव दिनु पर्यो। त्यस कारणले सुडको प्रयोग केमा हुन्छ? सजेसनमा हुन्छ। कोही व्यक्ति अफिस जाँदैन भने त्यस्तो व्यक्तिलाई हामीले अफिस जानुपर्छ भन्नु पर्यो भने सुडको प्रयोग, अर्थात् सुडको प्रयोग हामीले सजेसन वा एडभाइस, सजेसन सुझाव दिनु पर्यो भने हामीले सुडको प्रयोग गर्नुपर्छ। अब्लिगेसन भनेको जानुपर्ने बाध्यता छ, नुपर्छ अर्थात् तिमी अफिस जानुपर्छ, हामीले अङ्ग्रेजी सिक्नुपर्छ, हामीलाई अङ्ग्रेजी सिक्नै पर्नेछ अथवा हामीले अङ्ग्रेजी सिक्नु छ, यस्तो सेन्समा हामीले has to, have to plus verb वानको प्रयोग गर्नुपर्छ। जे होस्, हेर्दा झट्ट उस्ता उस्तै देखिन्छ, तर यो have to भनेको अब्लिगेसन जनाउँछ यसले, सुडले सजेसन, कसैले केही काम गरेको छैन भने, ओके, should सजेसनमा हुन्छ, ह्याज टु have to भनेको अब्लिगेसनमा हुन्छ, कुनै काम हामीले गर्नै पर्नेछ भने।
फ्युचर टेन्स हो नि सर यो should चाहिँ?
हजुर सर, अब यसलाई हामीले should,
हजुर, फ्युचर टेन्स मान्ने कि के मान्ने सर?
Should त प्रेजेन्ट फ्युचर सबैमा प्रयोग हुन्छ। Should have plus verb three भयो भने पास्ट हुन्छ। जस्तो तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, किन नसिकेको भन्दा हामी दुई तरिकाले भन्न सक्छौँ। तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, यसलाई हामी दुई तरिकाले भन्न सक्छौँ। एउटा के हुन्छ, you had to learn English. You had to learn English भने के हो?
तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो।
तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो अथवा तिमीलाई अङ्ग्रेजी सिक्नु थियो, त्यस्तो भन्न खोजेको। तिमीलाई अङ्ग्रेजी सिक्नु थियो, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो भनेको यो कस्तो व्यक्तिलाई भन्ने हो भन्दा यो अब्लिगेसन हुन्छ। तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो भनेको मतलब सिकिरहेको व्यक्तिलाई भन्ने हो। हो, सिकिरहेको व्यक्तिलाई तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, तिमीले उनलाई भेट्नु पर्थ्यो, you had to meet her, भेट्नुपर्ने बाध्यता थियो, यस्तो अब्लिगेसनतर्फ यो हुन्छ। जस्तो ह्याड टु भनेको नु पर्थ्यो, जस्तो तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, you had to learn English. मतलब यो कसलाई भन्नु पर्यो? यो अङ्ग्रेजी सिकिरहेको
सिकिरहेको व्यक्तिलाई।
सिकिरहेको व्यक्तिलाई हामीले यस्तो भन्नु पर्यो, अङ्ग्रेजी सिकेको व्यक्तिलाई भन्नु पर्यो। तर तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, किन नसिकेको भन्नु पर्यो भने हामीले सिकिरहेको व्यक्तिलाई, जसले अङ्ग्रेजी सिकिरहेको छ त्यसलाई, सिकिरहेको व्यक्तिलाई भन्दा यो भन्नु पर्यो, सिकिरहेको व्यक्तिसँग कुरा गर्दा। तर जसले सिकेको छैन नि त्यसलाई भन्दा के भन्नु पर्यो? You should have learn English, you should have learn English. Obligation र सजेसन भनेको यस्तो हो, सिकिरहेको व्यक्ति, यो फेरि सिकेको व्यक्ति, यो नसिकेको व्यक्ति। यो कसलाई? जसले सिकिरहेको थियो त्यस्तो व्यक्तिलाई। सिकेको व्यक्तिलाई भन्दा you had to learn English, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, तिमीलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता थियो। तर यो फेरि तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, किन नसिकेको, why didn't you learn, you should have learn English भन्यो भने यो should have learn त्यसपछि मात्रै पास्ट हुन्छ। हुन्छ यो you had to learn English, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, सिक्नुपर्ने बाध्यता थियो, अथवा तिमीले अङ्ग्रेजी सिक्नु पर्यो, तिमीले अङ्ग्रेजी सिक्नु पर्यो, तिमीले अङ्ग्रेजी सिक्नु पर्यो भन्दा you had to learn English भन्ने हो। त्यसरी तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, किन नसिकेको भन्दा नसिकेको व्यक्तिलाई यो सजेसन दिँदाखेरि यो हो। अर्थात् हामीले के बुझ्नु पर्यो भने सजेसन दिनु पर्यो, कसैलाई सुझाव दिनु पर्यो, कुनै व्यक्तिले केही काम गरिराखेको छैन, उसलाई गर्नुपर्छ अथवा गर्नु पर्दैन। कहिलेकाहीँ जस्तो you shouldn't drink alcohol, you shouldn't have drunk alcohol, तिमीले रक्सी पिउनु हुँदैन थियो भन्नु पर्यो भने यसरी should not plus have plus verb three, अथवा हामीले कहिलेकाहीँ अफर्मेटिभमा हुँदा should have plus verb three पनि हुनसक्छ। त्यो चाहिँ सजेसनतर्फ जान्छ। र यो has to, have to, had to भनेको यो कुनतर्फ जान्छ? यो अब्लिगेसनतर्फ जान्छ। अब्लिगेसन भनेको जिम्मेवारी, कर्तव्यतिर जान्छ है त। अब जस्तो अहिले हामी सुडतिर नजाउँ थोरै, अब यो should र यसमा कहिलेकाहीँ अलिकति कन्फ्युजन हुने भएकोले मैले यसमा क्लियर गर्न खोजेको। अर्थात् अब्लिगेसन भन्ने बित्तिकै हामीले ह्याज टु, have to र ह्याड टुले जनाउँछ कसैलाई केही गर्नुपर्ने बाध्यता थियो, कसैले केही गर्नु पर्थ्यो अथवा गर्नुपर्छ भन्दा त्यस्तो अवस्थामा।
Excuse me sir.
हजुर।
सर सुन्नु न, यो के has to, have to, had टुको सधैँ पछाडि V1 मात्रै हुन्छ कि V3 पनि हुन्छ सर, अरूहरू पनि हुन्छ सर? यसो क्लियर गरिदिनु सर।
सधैँ V1, सधैँ V1 हुन्छ। Has to, have to, had to पछि सधैँ भर्ब वान, अन्य भर्ब आउँदैन यसमा। We must use verb one.
Okay sir.
ल, यसमा सधैँ भर्ब वान हुन्छ है त।
We don't use verb two or verb three or other verbs. हामीले अरू भर्बको प्रयोग गर्दैनौँ। यसले अब्लिगेसन जनाउँछ। जस्तो हामीले मैले अङ्ग्रेजी मैले उनलाई सहयोग गर्नुपर्छ भन्न पर्यो। मैले उनलाई सहयोग गर्नु पर्छ भन्दा के हुन्छ होला? मैले उनलाई सहयोग गर्नुपर्छ अर्थात्
I have to help her.
Yes, I have to help her. यहाँनिर हामी नझुक्किने, हामीलाई झुक्क्याउने भनेको यहाँनिर सुडले हो, हुन्छ। अब यहाँ सुड लगाउने कि have to लगाउने? गर्नुपर्छ भनेको छ, अब्लिगेसन हो, बाध्यता हो भने मात्रै। बाध्यतामा, अब्लिगेसनमा हामीले have to, has to, have to, had to plus verb one. हामीले अब्लिगेसन भनेको छौँ नि त यहाँ। I have to help her.
Her.
हो, I have to help her. मैले उनलाई सहयोग गर्नुपर्छ। मैले उनलाई सहयोग गर्नु पर्दैन, मलाई बाध्यता छैन, मेरो कर्तव्य होइन। के भन्ने?
I
have not भन्ने।
I have not To हुन्छ त सर फेरि?
हो। हो, यहाँनिर हाम्रो कन्फ्युजन अब यहाँनिर भयो। जहिले पनि
I haven't helped to her.
ह्याज have पछि भर्ब थ्री छ भने, ह्याज have पछि भर्ब थ्री छ भने त्यस्तो अवस्थामा नेगेटिभ बनाउँदा हुन्छ एउटा यो रुल, नेगेटिभ बनाउँदा ह्याज have had पछि भर्ब थ्री छ भने नेगेटिभ बनाउँदा ह्याज have plus not गर्ने हो। हुन्छ ह्याज have had, ह्याज have पछि भर्ब थ्री छ भने नेगेटिभ बनाउँदा ह्याज have had पनि छोडिदिउँ न, ह्याज have had पनि राखौँ न, किन ह्याडलाई बिर्सिने? ह्याज have had पछि भर्ब थ्री छ भने नेगेटिभ बनाउँदा has have had plus not गर्ने हो। हुन्छ नत्र भने भन्ने हुन्छ नि, नत्र भने, नत्र भने के गर्ने त? नत्र भने अब अन्यथा हामीले के गर्ने? ह्याज have had पछि भर्ब थ्री छ भने नेगेटिभ बनाउँदा has have had plus not गर्ने हो, ह्याज have ह्याडको पछाडि नट थप्ने हो। अन्यथा, अन्यथा भन्नुको मतलब ह्याज have had पछि भर्ब थ्री छैन भने अन्यथा भन्छ नि हामी, अन्यथा नत्र, अन्यथा, अन्यथा भन्नुको मतलब ह्याज have had पछि टु प्लस भर्ब वान आउन सक्छ अथवा ह्याज have had पछि नाउन या नाउन फ्रेज आउन सक्छ। अन्यथा भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो? Has to, have to, had to plus verb one. अन्यथा भनेको यस्तो, has to, have to, had, has to, have to, had to plus verb one अन्यथा, अथवा ह्याज have had पछि नाउन वा नाउन फ्रेज। यो अन्यथा भनेको दुईटा अवस्था। Has to, have to, had to plus verb one छ, has have had plus noun or NP छ भने त्यसलाई भन्छ हामीले अन्यथा। के गर्ने होला अब? के गर्ने हो?
Do don't, do don't अथवा डजन्ट गराउने होला सर, डिडन्ट।
ह्याजलाई डज not have गर्ने, ह्याजलाई डज not have हो,
Does not have.
Does not have गरेर नेगेटिभ बनाउनु पर्छ, डज not have. अरू have छ भने के गर्ने?
Do not have.
Have छ भने Have हो नि, do not have.
Do not have.
यो रुललाई हामीले बिर्सिनु भएन। र ह्याड छ भने do not had, do not did not have गर्ने, Did not have गर्ने, एकदम एक्ज्याक्टली
Did not have गर्ने।
Does Did not.
हो। Did not have, सिधै ह्याज टु। जस्तो अब हामीले अन्यथा भन्ने बित्तिकै के गर्नु पर्यो? ह्याज have had पछि भर्ब थ्री छ भने मात्रै has have had plus not गर्ने हो। अन्यथा ह्याजलाई हामीले सिधै डज not have गर्ने हो, चाहे ह्याज टु होस् चाहे ह्याज मात्रै होस्, नाउन या नाउन फ्रेज ह्याज पछि भर्ब थ्री छैन भने ह्याजलाई मात्रै डज not have, ह्याभलाई do not have गर्ने हो, do not have. र ह्याडलाई के गर्ने हो? Did not have गर्ने हो।
Did not had.
Did not have, had होइन, did not have verb वानमा Have सबै ह्याभ जान्छ, did not ह्याभमा लिने हो।
Have. Does not, do not, did not गरेर अरू सबैमा have लाग्छ।
Have लाग्छ हो नि।
अब यो त ह्याज have had पछि यदि ह्याज have had पछि यदि भर्ब थ्री छैन भने, भर्ब थ्री छैन भने ह्याज त भर्ब फाइभ हुन्छ त, have verb one भइहाल्छ, ह्याड भर्ब टू भइहाल्छ। भर्ब फाइभको नेगेटिभ त does not plus V one हुन्छ नि त,
ओहो।
होइन? Have भनेको Do not have हुन्छ नि त।
Good morning, sir.
हजुर।
Good morning, sir.
Yes, good morning sir, good morning. ल हाम्रो अरविन्द सर, ल सर, ल welcome, भर्खरै आउनुभयो हजुर?
हजुर।
ए हस् सर, हस्, यहाँलाई पनि स्वागत छ सर। भर्खरै हामी यो has to, have to, had टुमा छौँ आज। हस् सर, ल अब यसै गरी हामीले ओके, अर्थात् हामी अहिले यहाँ has to, have to, had टुमा छौँ। त्यस कारणले ह्याज have had पछि भर्ब थ्री छ भने मात्रै नेगेटिभ बनाउँदा हामीले has not, have not, have not गर्नुपर्छ। अब यो सेन्समा हुँदैन। यहाँ चाहिँ हामीले के गर्नु पर्यो? मैले उनलाई सहयोग गर्नुपर्छ, मैले उनलाई सहयोग गर्नुपर्छ, I have to help her, सहयोग गर्नुपर्ने बाध्यता छ भन्दा हामीले यसो गर्ने हो, I have to help her. तर उसले अङ्ग्रेजी सिक्नुपर्छ, उसले अङ्ग्रेजी सिक्नुपर्छ भन्नुको मतलब उसलाई अङ्ग्रेजी सिक्नुपर्ने के छ? बाध्यता छ, हो बाध्यता छ, उसले अङ्ग्रेजी सिक्नुपर्छ। यहाँ उसलाई सुझाव दिन खोजेको होइन। उसले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा हामीले के भन्ने? उसले he भन्ने हो, he.
He have to learn English.
He has to.
He has
He has to
He have to learn English.
to learn English. He has to learn English. He has to learn English. उसले अङ्ग्रेजी सिक्नुपर्छ। He has to learn English. अब नेगेटिभ बनाउँदा हामीले अघि पनि भन्यौँ, ह्याज have had पछि भर्ब थ्री छ त यहाँ छैन। ह्याज have had पछि यहाँ टु प्लस भर्ब वान छ, हेर्नुहोस् है, have पछि टु प्लस भर्ब वान, यहाँ पनि टु प्लस भर्ब वान छ।
अब नेगेटिभ बनाउँदा तिमीले मलाई भेट्नु पर्दैनलाई नेगेटिभ बनाउनु पर्यो भने सर?
जस्तो अब हो नि, तिमीले मलाई भेट्नु पर्दैन, जस्तो तिमीले मलाई भेट्नु पर्दैन भन्दा के भन्ने? तिमीले मलाई भेट्नु पर्छ भन्दा तिमीले
Sorry.
भेट्नु पर्दैन भन्दा do not you have to meet me.
तिमीले मलाई भेट्नु पर्दैन, ल सिधै बनाउन त ल नेगेटिभ के भन्ने? तिमीले भन्दा के भन्ने? You भन्ने हो।
You.
You.
You भेट्नु पर्दैन भन्दा, भेट्नु पर्छ भन्दा त you have to meet me भयो होइन?
You.
भेट्नु पर्दैन भन्दा you have not to meet भन्ने कि you do not have भन्ने त?
You do not have
You not have
To meet me.
To meet.
To meet me.
You do not have to meet me. तिमीले मलाई भेट्नु पर्दैन। भेट्नु पर्ने
तर sir, direct do not you have to meet me भने नि भयो नि।
यो त क्वेसनमा भयो म्याम, क्वेसनमा जाँदा don't you have to meet me, जस्तो हजुरले भनेको त कस्तो भयो भने यो त फेरि क्वेसनतर्फ गयो। जस्तो हजुरले जस्तो तिमीले मलाई भेट्नु पर्दैन भन्दा you do not have to meet me, तर यसकै पछाडि तिमीले मलाई भेट्नु पर्दैन, तिमीले मलाई
ए। भनेर क्वेसन मार्क लाग्यो भने
क्वेसन मार्क लाग्यो भने अब फेरि do not होइन कि त do you not have to meet me वा यसलाई हामीले in short don't you have to meet me भन्ने हो।
ए।
Don't you have to meet me भन्ने हो। है त? Do you not have to meet me अथवा हामीले don't you have to meet me, तिमीले मलाई भेट्नु पर्दैन भन्दा यस्तो हुन्छ। जस्तो उसले मलाई भेट्नु पर्दैन भन्दा के भन्ने? उसले मलाई भेट्नु पर्दैन।
He doesn't have to.
Don't she have to meet me?
Does he have
उसले मलाई भेट्नु पर्दैन। Doesn't
Don't he?
He
Doesn't he
Doesn't he
Doesn't he have
have to meet me?
To meet me भन्ने हो।
meet me?
Doesn't he have to meet me? उसले मलाई भेट्नु पर्दैन। उसले मलाई भेट्नु पर्छ भन्नु पर्यो भने, उसले मलाई भेट्नु पर्छ भन्दा के भन्ने?
He has to meet me.
Meet me.
He has to meet me.
Meet.
Meet me.
उसले मलाई भेट्नु पर्छ। अब यसैमा फेरि के हुन सक्छ भने, उसले मलाई भेट्नु पर्छ भन्दा त he has to meet भयो, he has to meet me. फेरि यहाँनिर क्वेसन मार्क लाग्न सक्छ नि त, उसले मलाई भेट्नु पर्छ। अब यहाँनिर फेरि फरक भयो, उसले मलाई भेट्नु पर्छ। भनेपछि यो सेन्टेन्समा उसले मलाई भेट्नु पर्छ पूर्ण विराम छ। यहाँ फेरि के छ? उसले मलाई भेट्नु पर्छ।
Does he had to meet me हुन्छ नि।
Does he have to meet me? अब यो ह्याज छ भने ह्याज he भन्ने होइन, सिधै डज हामीले सुरुमा लिनुपर्छ। Does he have to meet me हुन्छ। Does he have to meet me भइहाल्छ। उसले मलाई भेट्नुपर्छ। भनेपछि जस्तो दुईटा सेन्टेन्स, जस्तो उसले मलाई भेट्नु पर्थ्यो भन्दा के भन्ने? भेट्नु पर्थ्यो।
He
He had to meet me.
He had to meet me.
यसको नेगेटिभ के हुन्छ ल? भेट्नु पर्दैन थियो।
He didn't have to meet me.
He didn't.
यसलाई हामीले did not have गर्ने हो।
He did not have meet.
He did not have to meet.
Didn't he had to meet me?
तर अब उसले मलाई भेट्नु पर्थ्यो भन्दा he had to meet me भयो। यो वाक्यलाई नै हामीले थोरै चेन्ज, धेरै चेन्ज छैन। उसले मलाई भेट्नु पर्थ्यो, ल क्वेसन मार्क। उसले मलाई भेट्नु पर्थ्यो।
Did he have to meet me?
Did
झट्ट हेर्दा उस्तो हुँदैछ नि यहाँ, उसले मलाई भेट्नु पर्थ्यो पूर्ण विराम, उसले मलाई भेट्नु पर्ने बाध्यता थियो यहाँ। Should have met जस्तो होइन यो। Should have met भनेको त नभेटेको व्यक्ति होइन, उसले मलाई भेट्दैन थियो, खासमा उसले मलाई भेट्नु पर्थ्यो भन्दा he should have met me भन्नुपर्छ। उसले मलाई भेट्नु पर्थ्यो भनेको त यो अब्लिगेसन हो, बाध्यता हो। उसले मलाई हामी यहाँ सजेसन र अब्लिगेसनमा क्लियर हुनुपर्छ है। यहाँनिर what is obligation and what is suggestion हो। हामी धेरै धेरै कन्फ्युज हुने भनेको यो सजेसन हो कि अब्लिगेसन हो भन्नेमा हामी कन्फ्युज हुन्छौँ। सजेसनमा should, अब्लिगेसनमा have to भन्छ, अर्थात् have to, has to, had to. Suggestion र अब्लिगेसनमा हामी क्लियर हुनुपर्छ। उसले मलाई भेट्नु पर्थ्योलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। एउटा he should have met me हुन्छ, यो नभेटेको व्यक्तिलाई भन्दाखेरि उसले मलाई तर भेटेन भन्दा he should have met me हुन्छ।
सर हजुर।
उसले मलाई भेट्नु पर्थ्यो भन्दा he had to meet me, जसले भेटिरहेको छ उसले भेट्नुपर्ने बाध्यता थियो। हजुर सर।
फेरि रिपिट गराइदिनु न, यो अब्लिगेसन र सजेस्टमा यो हेज टु के भन्नुभएको थियो, म बिर्सिगएँ।
हो, यसमा हामी क्लियर हुनु पर्यो है त। ल म यसमा क्लियर गर्छु। First of all has to, have to, had to plus verb one भन्यौँ हामीले, जुन यो अब्लिगेसन, बाध्यता, कर्तव्य जनाउँदा हामीले यिनीहरूको प्रयोग गर्छौँ। र अर्को अर्थमा मस्टको सट्टामा प्रयोग गरिन्छ। जस्तो मस्ट जस्तो अर्थमा हुन्छ, कुनै काम गर्नै पर्ने बाध्यता छ भन्ने अर्थमा यो प्रयोग हुन्छ। So I have to go भन्नु र मलाई जानु छ, म जानै पर्ने बाध्यता छ भन्नु र I must go भन्नु एउटै एउटै हुन्छ, मिनिङ खास त्यस्तो डिफ्रेन्स छैन। तर सुडको प्रयोग अलिकति फरक छ। अर्थात् हामीले के बुझ्नु पर्यो भने सुड भनेको मतलब सुड ल has have, has to, have टुले कुनै काम गर्नुपर्छ भन्ने हुन्छ, यसले अब्लिगेसन जनाउँछ। अब्लिगेसन भनेको कस्तो भन्दा अब्लिगेसन र अर्को के हो, सजेसन अथवा एडभाइस पनि भन्छौँ हामी। सामान्यतया हामीले अहिले अब्लिगेसन र सजेसन भनेर बुझौँ न ल। अब्लिगेसन र सजेसन, जस्तो अब्लिगेसनमा ह्याज टु र अर्को के भन्यौँ हामीले, have टुले के जनाउँछ, ह्याज टु have टुले
नुपर्छ,
पर्छ हो, नु पर्छ भन्यो हो, नु पर्छ। जस्तो यो भनेको कुनै काम गर्नु पर्छ, नु पर्छ। सजेसनमा जाँदाखेरि के हुन्छ, should plus V1, यसले पनि के जनाउँछ, पर्छ भन्ने बेला आउँछ। यसमा हामी सबभन्दा यसमा क्लियर हुनुपर्छ, अन्यथा हामी सुड र फेरि ह्याज टु have to एउटै हो भन्यो भने फेरि हामी कन्फ्युजनमा हुन्छौँ। अब्लिगेसन भनेको हामीले कुनै पनि काम गर्नुपर्ने बाध्यता छ भने यस्तो अवस्थामा यसलाई अब्लिगेसन भन्छ, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यतिर जान्छ भने सजेसन भनेको कसैले केही काम गरेको छैन अथवा त्यसलाई हामीले यस्तो गर उसो नगर भनेर सुझाव दिनु पर्यो, तिमीले यस्तो गर्नु हुँदैन, यस्तो गर्नु पर्दैन भनेर हामीले सजेसन दिनु पर्यो भने should plus verb one हुन्छ, नु पर्छ। अथवा यसमै हामीले अब सुडको पछाडि नट लगायौँ भने नु पर्दैन हुन्छ। यसमा ह्याजलाई के गर्ने भन्यौँ हामीले अघि, के गर्ने भन्यौँ नेगेटिभ बनाउँदा? डज not have अथवा डज not have to अथवा do not have to गर्नु पर्यो। डज not have to अथवा do not have to या should not plus verb one गर्नु पर्यो। अब नु पर्थ्यो भन्दा हामीले के गर्ने भन्यौँ? नु पर्थ्यो भन्दा के गर्ने भन्यौँ हामीले? Have to गर्ने भन्यौँ हो। नु पर्थ्यो, अब कुनै काम गर्नु पर्थ्यो। अर्को कुरा नु पर्थ्यो भन्दाखेरि त should have plus verb three पनि त हुन्छ, should have plus verb three पनि त हुन्छ। नु पर्थ्यो भन्दा कुनै काम कसैले गर्नु पर्थ्यो भन्दाखेरि यो स्ट्रक्चरहरू प्रयोग भइरहेको हुन्छ अब्लिगेसन र सजेसनमा जाँदा, अब्लिगेसन र सजेसनमा जाँदा। अब हामीले वाक्य बनाउनु पर्यो, जस्तो म जानुपर्छ, म स्कुल, जस्तो तिमी स्कुल जानुपर्छ भन्नु पर्यो भने कसैलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। एउटा के त तिमी स्कुल जानुपर्छ, तिमी स्कुल जानुपर्छ भन्दा हामीले यहाँ पनि तिमी स्कुल जानुपर्छ भयो, तिमी स्कुल जानुपर्छ। झट्ट हेर्दा यो दुईटै वाक्य उस्ता उस्तै छ। तिमी स्कुल जानुपर्छ भन्दा हामीले you have to के भन्छौँ?
Go to school.
School हैन, have to go पनि भन्छौँ। तिमी स्कुल जानुपर्छ भन्दा you should go to school पनि भन्छौँ। अब यहाँ should go भयो, तिमी स्कुल जानुपर्छ भन्दा you have to go to school भयो। नेपाली मिनिङ त हेर्दाखेरि अब हामीलाई कन्फ्युजन त यहाँनिर परिहाल्यो, कुन वाक्यलाई कसरी बुझ्ने, ल कसरी बुझ्ने होला रुद्र सर? कुन अवस्थामा you have to go to school भन्ने, कुन अवस्थामा you should go to school भन्ने? फरक यहाँनिर के हो त? तिमी स्कुल जानुपर्छ भन्दाखेरि you have to go to school पनि भयो, तिमी स्कुल जानुपर्छ भन्दा you should go to school. What is difference?
Have to भनेको बाध्यता भयो।
हो, यो अब्लिगेसन भयो, यो भनेको एउटा कर्तव्य जिम्मेवारी भयो। यो भनेको के भयो?
सजेसन भनेको जाऊ भनेर आदेश दिएको जस्तो सजेसन गरेको।
सजेसन गरेको। स्कुल नगए हो, स्कुल नजाने व्यक्तिलाई भन्नु पर्यो।
सल्लाह।
यो स्कुल जानुपर्छ भने कस्तो हो? तिमी स्कुल जानुपर्छ भन्दा कसलाई भन्छौँ हामी?
नजाने व्यक्तिलाई।
नजाने व्यक्तिलाई तिमी स्कुल जानुपर्छ। अझै तिमी भन्दा पनि अझै हामीले यसलाई तिमीलाई भन्दा अझै क्लियर हुन्छ होला, तिमीलाई स्कुल जानुपर्छ हो, यस्तो सेन्समा have to हुन्छ। तिमीलाई स्कुल जानुपर्छ भन्नुको मतलब तिमीलाई स्कुल जानुपर्ने बाध्यता छ भन्दा you have to go to school अब्लिगेसनमा आउँछ। तिमी स्कुल जानुपर्छ भन्दा you should go to school, तिमीलाई स्कुल जानुपर्छ भन्दा you have to go to school. अर्थात् you have to go to school भनेको तिमीलाई स्कुल जानुपर्ने बाध्यता छ, अब्लिगेसन छ, त्यो गइरहेको व्यक्तिलाई भन्नु पर्यो। जस्तो मलाई अफिस जानुपर्छ, I have to go to office, I am being late, I have to go to office, मलाई अफिस जानुपर्छ, मलाई ढिलो भइरहेको छ, I am getting late, I have to go to office, मलाई ढिलो भइरहेको छ, म अफिस जानुपर्छ। अब you should go to office भनेको त तिमी अफिस जानुपर्छ, किन नगएको, why don't you go to office, you should go to office today, तपाईँ आज अफिस जानुपर्छ भन्दा कसैलाई सजेसन दिँदाखेरि सुडको प्रयोग गर्ने हो, यस्तो हुन्छ। अर्थात् झट्ट हेर्दाखेरि हामीले जस्तो तिमीले अङ्ग्रेजी सिक्नुपर्छ हेर्नुहोस् है त, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नु पर्यो। तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्योलाई हामीले दुई तरिकाले भन्न सक्छौँ हो।
त्यही त।
अर्को यहाँ पनि तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो नै भन्ने गर्छौँ हामी। तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो। यहाँ के गर्छौँ हामीले? You had
You had to learn.
Learn English. यो भनेको कस्तो हो? तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नुको अर्थ कस्तो हो यो?
अब्जेक्सन।
तिमीलाई अङ्ग्रेजी सिक्नु पर्ने
अङ्ग्रेजी सिक्नु पर्थ्यो भने
बाध्यता।
बाध्यता थियो। तिमीलाई अङ्ग्रेजी सिक्नु पर्ने
बाध्यता।
बाध्यता थियो। अर्थात् यो कसलाई भन्नु पर्यो? सिकिरहेको व्यक्तिलाई भन्नु पर्यो।
व्यक्ति।
यो सजेसन होइन नि त, यो त अब्लिगेसनको कुरा हो। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, म स्कुल जानु पर्थ्यो, मैले उनलाई भेट्नु पर्थ्यो, त्यसैले मैले भेट्थेँ। बाल्यावस्था हुँदाखेरि मैले धेरै काम गर्नु पर्थ्यो, मेरो जिम्मेवारी हुन्छ नि कहिलेकाहीँ हामीले, मैले धेरै मेहनत गर्नु पर्थ्यो, मलाई गर्नुपर्ने बाध्यता थियो। यस्तो अब्लिगेसनमा होइन, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो, you have to learn English भनेर। अब यो सजेसन भनेको त तिमीले अङ्ग्रेजी सिकेनौ, किन नसिकेको, तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो नि, किन नसिकेको हो भन्दाखेरि हामीले you should have learn, you should have learn English भन्ने हो। अर्थात् should have learn भनेको सुझाव हामी कसलाई दिन्छौँ?
जो नसिकेको छ त्यसलाई।
हजुर,
जो अङ्ग्रेजी
सिके
सिकिरहेको व्यक्तिलाई।
सुझाव दिने
अङ्ग्रेजी नआउने व्यक्तिलाई सर।
हो, अङ्ग्रेजी नआउने व्यक्तिलाई, जसले सिकेको छैन त्यसलाई सिक्नु पर्थ्यो भनेर भन्ने हो, जसले सिकेन। You should have learn English भनेको अङ्ग्रेजी नसिकेको व्यक्तिलाई भन्ने कुरा हो, यो अङ्ग्रेजी सिकेको व्यक्तिलाई भन्ने कुरा हो। तिमीले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नुको मतलब तिमीलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता थियो भन्नु खोजेको। म अफिस जानु पर्थ्यो, हिजो म अफिस जानु पर्थ्यो, त्यसैले मैले तिमीलाई भेटिनँ। जस्तो अझै यस्तो सेन्समा जाउँ ल, हजुर अब्लिगेसन र सजेसनमा अझै कन्फ्युज छ भने म एक दुईवटा वाक्य बनाउँछु। तिमी हिजो अफिस जानु पर्थ्यो, जस्तो म हिजो अफिस जानु पर्थ्यो, त्यसैले मैले तिमीलाई भेट्न सकिनँ, त्यसैले मैले तिमीलाई भेट्न सकिनँ। ल, यो वाक्यलाई हामीले कसरी भन्ने? म हिजो अफिस जानु पर्थ्यो, I
I have
have to go to
I had to go to office
office yesterday,
Office
yesterday,
so
so I
I couldn't
couldn't
meet you.
Meet you.
यस्तो अवस्थामा had to को प्रयोग हुन्छ। म हिजो अफिस जानु पर्थ्यो, त्यसैले मैले तिमीलाई भेट्न सकिनँ।
हजुर हजुर।
I had to go to office yesterday, so I couldn't meet you.
Ready भयो?
हुन्छ है?
ल ल, रेडी भयो अनि जाउँला है त ल।
ल ल, हजुरले यो गरिदिनु भयो, म्युट गरिदिनु भयो। ल ओके। तिमी हिजो अफिस जानु म हिजो अफिस जानु पर्थ्यो, त्यसैले मैले तिमीलाई भेट्न सकिनँ। अर्को हेरौँ, तिमी हिजो अफिस जानु पर्थ्यो, तिमी हिजो अफिस जानु पर्थ्यो, किन गएनौ अफिस, किन गएनौ office?
You had to go office, but why didn't go?
त अब त्यो पनि भन्न सकियो, जस्तो त्यो भनेको तिमीलाई अफिस जानुपर्ने बाध्यता थियो, किन गएनौ?
You had to go to office.
You should.
Oh, you should to go office, but why didn't go?
You should have gone to office,
Gone to office.
You should have gone to office. तिमी स्कुल अफिस जानु पर्थ्यो। Why didn't you
Why didn't
Why didn't you go to office?
Office?
यो भनेको सजेसन भयो।
सर, यो गोन, गो गो यस्तो गोन हुन्छ यसमा चाहिँ?
पास्टमा जानु पर्थ्यो छ नि त, should have.
हो।
Should गोको past should have gone हुन्छ। प्रेजेन्टमा should go हुन्छ। प्रेजेन्ट Should go हो, तिमी जानुपर्छ भन्दा।
हजुर।
पास्टमा जाँदा के हुन्छ? Should have gone. Situation past, should have gone. अब यहाँनिर सिम्पल पास्ट यस्तो फर्म भन्ने छैन मोडल एक्जुलरीमा। प्रेजेन्ट should go, पास्टमा should have gone, जानुपर्छ।
Should have plus verb 3.
जस्तो उसलाई ग्रामर सिक्नु छ, त्यसैले उसले एउटा ग्रामर बुक किनेको छ। त मलाई अङ्ग्रेजी सिक्नु छ अथवा मैले अङ्ग्रेजी सिक्नु पर्छ, मैले अङ्ग्रेजी सिक्नु पर्छ, मैले अङ्ग्रेजी सिक्नु पर्छ, त्यसैले म अनलाइन कक्षा लिन्छु। कसरी भन्ने?
I have to learn English.
I have to learn English.
That's why.
English. That's why अथवा so.
To.
So.
म अनलाइन कक्षा लिन्छु। I take
I take online class.
Online. I take online class. I take online class. त्यसैले म अनलाइन कक्षा लिन्छु।
So I took online class.
हुन्छ।
मैले अङ्ग्रेजी सिक्नुपर्छ
अब हामीले हिजो जुन थियो यसमा समय कति छ हामीसँग, के गरौँ ल। उसले के गर्नु थियो भन्दा हामीले के भन्ने होला? उसले के गर्नु थियो?
What did
What had to?
के गर्नु थियो भन्दा?
नै what
What
What did he
Did he हुन्छ sir?
What did
Did he have to
What did he have
have to do?
What did he have to do भने भयो है त। What did he have to do, उसले के गर्नु थियो भन्दा हामीले what did he have to do.
do?
What did he have to do भयो, उसले के गर्नु थियो। What did he have to do, उसले के गर्नु थियो।
What did he
ल अरू कृपया एकैछिन साइलेन्टमा रहिदिनु होला, आलो पालो गर्नु भयो त। ल, डिस्टर्ब आइरहेको छ। ल हाकिम सर।
सर हजुर।
ल ल ल, टर्न वाइज गरौँ कि भनेर।
सर।
हजुर।
यो बेला बेलामा के यो मैले नजानेर उयो के हो, हजुरले यहाँ लेखाइरहँदाखेरि जो बेला पढाइरहँदाखेरि यहाँ त्यो कालो भएर आउँछ कि आउँदैन यहाँ क्लियरसँग, किन होला?
त्यो नेटवर्क प्रब्लम हो सर, त्यो हजुर भएर हो, नेटवर्कको समस्या हो, कहिले काहीँ त्यस्तो हुन्छ।
इन्टरनेटको समस्या
अहिले त क्लियर छ नि सर?
अहिले क्लियर छ, एकछिनपछि 20-30 सेकेन्ड, 20-30 सेकेन्ड जति त्यो कालो भएर आउँछ।
हो।
भिडियो पिन गर्नु भएको छैन कि भने?
ए, भिडियो पिन नगरेर पनि हुनसक्छ सर।
भिडियो पिन नगरे नि इन्टरनेटको उयो पहुँच अनुसार हुन्छ हौ।
कहिले काहीँ भिडियो पिन नगर्दा पनि।
भिडियो पिन नगर्दा त्यो सरिरहेको छ कि सर एकचोटि त्यो सर।
ए हो, त्यो होला। यस्तो भन्नाले ब्लर आउँछ कि अथवा पटक पटक हुन्छ कि कस्तो, बोल्दाखेरि अरू बोल्दाखेरि कालो देखिन्छ सर?
हजुर, बेला बेलामा त्यस्तो हुन्छ। अब अहिले भएको छैन, अलि छिनपछि फेरि 10 सेकेन्ड जति जान्छ, फेरि आउँछ फेरि।
हो, त्यो पिन नगरेर सर त्यो त।
पिन नगरेर होला सायद।
ए होला।
हो, त्यो हो त्यो।
पिन नगरेर होला।
पिन नगरेपछि त्यो अटोमेटिक त्यो त आइडीमा गएर जान्छ अनि त्यो ब्ल्याक देखिन्छ कि।
हो, त्यस्तो हुन्छ। ल ओके, उसले के गर्नु थियो? What did he have to do? तिमीले मलाई भेट्नु पर्दैन, कसरी भन्ने?
जस्तो भेट्नु पर्छ भन्दा त you have to meet me भन्ने हो नि त। You have to meet me भनेको तिमीले मलाई भेट्नु पर्छ। You have to meet me obligation भयो। तर अब तिमीले मलाई भेट्नु पर्दैन भने नि त।
Don't you have to
Don't.
Don't me
Don't you have to meet?
You Have to meet.
Yes, don't you have to meet me? Have to meet me भन्नुपर्छ, यसरी जानुपर्छ। Don't you have to meet me है त, तिमीले उनलाई भेट्नु पर्दैन।
सर, विथ मी भन्न मिल्छ यसमा? के हुन्छ, मिल्दैन?
विथ भनेको त सँग हो, मलाई भन्दा मी मात्रै हुन्छ। मसँग भन्दा with me, do you go with me? यसरी तिमीले उनलाई भेट्नु पर्ने छैन, के हुन्छ होला? तिमीले उनलाई भेट्नु पर्ने छैन।
You should have to meet.
तिमीले उनलाई भेट्नु पर्ने छैन भन्दा के हुन्छ होला?
पर्ने छैन। You shouldn't meet with her.
होइन।
भेट्नु पर्ने छैन।
हामीले ह्याज टु have टुमै छौँ हामी। अब्लिगेसन सेन्टेन्स, अब्लिगेसन बनाइरहेको छौँ, सजेसन होइन। जस्तो सेन्टेन्स अफ अब्लिगेसन भन्ने बित्तिकै जिम्मेवारी, कर्तव्यतिर।
You don't have to meet with her.
जस्तो यो भन्न खोजेको, तिमीले उनलाई भेट्नु पर्ने छ भन्दा के भन्ने? You will have to meet भन्ने हो। You will have to will have to meet her हो नि त खासमा यसको। Meet her, you will have to meet her, तिमीले उनलाई भेट्नु पर्ने छ हो। यसैलाई नेगेटिभ बनाउने हो। अब यहाँ क्वेसन मार्क छैन नि।
छैन।
क्वेसन मार्क छैन भने त यो नेगेटिभ भयो। तिमीले उनलाई भेट्नु पर्ने छैन भयो भनेपछि
You will haven't to meet her.
होइन।
You will not
not
Yes.
Have To meet her.
To meet me.
Have to meet.
Have meet to her.
To लाग्दैन यहाँ, हर भनेकै उनलाई हो।
Meet her.
Not have to meet her. हामीलाई अङ्ग्रेजी सिकाइनु पर्छ।
We have to learn English. सिकाइनु
Learn.
पर्छ।
क्वेसन।
सिकाइनु भनेपछि त।
हामीलाई अङ्ग्रेजी सिकाइनु पर्छ।
हामीलाई do we have to learn English?
Do we have be taught हुन्छ।
to
टट।
इङ्ग्लिस।
सिकाइनु पर्छ।
सर, यो टट कसरी कहाँनिरबाट आयो?
टिचको V3।
यो पेसिभ भएछ।
पेसिभ छ नि त।
जस्तो do you have to teach us इङ्ग्लिसको पेसिभमा छ यो। यो हामी पछि आउँछौँ सर। यो खालको वाक्य अब्जेक्टबाट सेन्टेन्स बनिरहेको छ। हामीलाई अङ्ग्रेजी सिकाइनु पर्छ। Do you have to be taught English? अब यो अलिकति पेसिभ मोडलमा छ। जस्तो do you teach us English छ भने यसलाई do you teach us English छ भनौँ, do you teach us English छ भने यसलाई हामीले यसको पेसिभ बनाउँदाखेरि यो हुन्छ। पहिला हामी डु चाहिँ डुमै जान्छ, यो ठिक छ। यो असलाई we बनाउनु पर्छ, do we. त्यसै गरी have to be taught English भन्नुपर्छ। टिचलाई हामी do you have to teach English छ भने, do you have to teach us English छ भने do you have to be taught English गर्नुपर्छ। अथवा हामीले यसलाई डज इङ्ग्लिस पनि गर्न सकिन्छ। Does English
हामीद्वारा इङ्ग्लिस सिकाइन्छ।
Have to be taught us, यस्तो पनि हुन्छ। Does English have to be taught us, त्यो पनि हुन्छ। अथवा यो सबै do you have to teach us English लाई नै पेसिभ भोइस बनाएको हो। अब भोइसमा हामी टेन्स पछि जाने भनेको यो यस्तो खालको सेन्टेन्स हो। यो इङ्ग्लिसमा कसरी बन्छ यस्तो सेन्टेन्सहरू? हामीलाई अङ्ग्रेजी सिकाइनु पर्छ, do you have to be taught English अथवा does English have to be taught us? उनीद्वारा के लेखिनुपर्छ? यो पछि रुलमा आउँछ, अहिले हामीले यो नपढिसकेकोले। उनीद्वारा के लेखिनुपर्छ?
Does she have to be Written.
What does she has to write?
What has
What has to be written
What has to be written?
by her. By her हुन्छ। उनीद्वारा के लेखिनुपर्छ, उनीद्वारा के बोलिनुपर्छ भन्दा यस्तो WH word plus has to, have to plus be plus verb three यस्तो प्रयोग हुन्छ। उनीद्वारा के लेख्नुपर्छ, what has to be written by her. उनीद्वारा के सिकिनुपर्छ भन्दा के भन्ने?
What has to be learned by her.
What has What has to be learned by her, learned by her. पछि हामीले पेसिभ सेन्टेन्समा आउँछ यस्तो कुराहरू। उनीद्वारा के लेख्नुपर्छ, what has to be learned by her, के सिकिनुपर्छ। What has to be read by her, उनीद्वारा के पढिनुपर्छ भन्दा what has to be read by her. तर उनीद्वारा के तोडिनुपर्छ, what has to be broken by her. यो दुईवटा चाहिँ अलिकति फरक थियो। बाँकी यो त हामीले पढ्दै आएको कुरा। उनले एउटा गीत गाउनु पर्थ्यो, अब त सजिलो भयो, यहाँदेखि सजिलो छ। उनले एउटा गीत गाउनु के हुन्छ?
सर, यो सर, एउटा कुरा, यो प्रेजेन्ट पछि चाहिँ यो भनेको ह्याज टु have to पछि भित्री आएको छ नि सर।
यो पेसिभमा छ।
पेसिभमा हुन्छ भित्री।
To be plus V3 passive.
पेसिभमा भयो भने भित्री आउने हो सर?
हो, पेसिभमा भएपछि बी प्लस भित्री आउने हो सर। खासमा ह्याज टु have पछि भर्ब वान आउने हो, तर यो पेसिभमा गयो भने कहिलेकाहीँ अब्जेक्टबाट सेन्टेन्स बनाउनु पऱ्यो भने यो अवस्थामा भित्री हुने हो सर। जस्तो म हजुरहरूलाई छोटो यहाँदेखि मैले भने है त, बोर्डमै लेखेर यसलाई प्र्याक्टिस गरेँ। जस्तो अब अहिले हामीले अब्लिगेसनको रूपमा बाध्यता अथवा कसैलाई यो गर्नै पर्ने बाध्यता छ अथवा कर्तव्य छ, गर्नुपर्छ भन्दाखेरि has to, have to, had to plus verb one प्रयोग गर्ने हो। जस्तो अब मैले एउटा चिठी लेख्नुपर्छ, मैले एउटा चिठी लेख्नुपर्छ भन्दाखेरि हामी के भन्छौँ? मैले एउटा चिठी लेख्नुपर्छ, मलाई एउटा चिठी लेख्नुपर्ने बाध्यता छ, अथवा चिठी पनि भन्नु नभनौँ, एप्लिकेसन नै भनौँ ल, मैले एउटा निवेदन लेख्नुपर्छ भन्नु पर्यो। कसरी भन्ने? मैले एउटा निवेदन
I have to.
I have to.
I have to write an application.
I have to write an application. I have to write an application. मैले एउटा निवेदन लेख्नु पर्छ। यो भनेको यो एक्टिभ सेन्टेन्स हुन्छ। हामी क्रमशः भोइसमा आउँछौँ। अहिले हामी टेन्समै छौँ। टेन्सभित्रको पनि यो has to, have to, had to अलिकति महत्त्वपूर्ण भएकोले हामीले यसमा सपोर्ट गरिरहेछौँ। अब यसमा मद्वारा एउटा निवेदन लेखिनुपर्छ, मद्वारा एउटा निवेदन लेखिनुपर्छ भन्नु पर्यो भने अब यस्तो अवस्थामा हामीले के गर्ने त? अब एन एप्लिकेसन भनेको त अब्जेक्ट हो, होइन र? अब्जेक्ट, I भनेको सब्जेक्ट हो यो। अब मद्वारा एउटा निवेदन लेखिनुपर्छ भन्दा यो आईलाई के गर्ने? अन्त्यमा लिनुपर्ने हुन्छ। मद्वारा भन्दा हामीले आईलाई अन्त्यमा लिनुपर्ने हुन्छ। जस्तो पहिला त अब एन एप्लिकेसनबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। एन एप्लिकेसन, एन एप्लिकेसन, अब लेख एउटा निवेदन भन्ने आयो। अब लेखिनुपर्छ भन्दा के भन्ने? लेख्नुपर्छ भन्दा त have to write, have to write. लेख्नुपर्छ भन्दा के भएको थियो अघि? Have to right भएको थियो नि, लेख्नुपर्छ। अब लेखिनुपर्छ भन्दाखेरि के हुनु पर्यो? अब यहाँ have to be return, यहाँ आइसँग पो ह्याभ भयो त, एन एप्लिकेसनसँग ह्याभ हुन्छ त? अब हुँदैन।
हुँदैन।
अब के गर्नु पर्यो? ह्याज टु बी रिटन गर्नु पर्यो।
By me.
Has to be written by me भन्नु। Have to right, अब यहाँ गएर के भयो? ह्याज टु बी रिटनमा गयो। एन एप्लिकेसन सिङ्गुलर सब्जेक्ट भएकोले have ह्याजमा चेन्ज भयो हो। टु राइट के भयो? टु बी रिटनमा गयो। अर्थात् has to, have to, had to पछि सधैँ भर्ब वान आउँछ, तर पेसिभ भोइसमा जाँदा has to, have to, had टुलाई हामीले के गर्नु पर्यो? Has to be written, have to be written अथवा ह्याड टु बी रिटन गर्नुपर्ने हुन्छ। टु प्लस भर्ब वानलाई हामीले के गर्नुपर्ने स्थिति हुन्छ? अब टु प्लस भर्ब वानलाई टु बी प्लस थ्रीमा लिनुपर्ने अवस्था सिर्जना हुन्छ। टु प्लस भर्ब वानलाई के गर्यौँ हामीले? To be plus V3 गर्यौँ। मद्वारा एउटा निवेदन लेखिनुपर्छ भन्दा an application has to be written by me, यस्तो हुन्छ। पेसिभमा जाँदा हामी क्रमशः यो अब हाम्रो आवश्यकता अब हामीले पेसिभबाट पनि सेन्टेन्स कसरी बन्छ भन्नेतिर नै हुन्छ। यसरी
सर, यो बी राइट हुनुको कारण यो आफूद्वारा लेख्नुको कारणले हो बी राइट हुनु।
हो सर, हो, आफूद्वारा लेखिनुपर्छ भन्ने सेन्समा जाँदा बी रिटर्न भएको छ। बी भर्ब प्लस भी थ्रीमा जान्छ पेसिभमा, अब्जेक्टबाट सेन्टेन्स, अ लेटरबाट सेन्टेन्स बनाउनु पर्यो भने यस्तो अवस्थामा बी भर्ब प्लस भी थ्रीमा लिनुपर्ने भएकोले यस्तो भएको। ल यसलाई सरस्वती बनाउनु त। उनले एउटा गीत गाउनु पर्थ्यो भन्दा के भन्ने?
She had to.
She had to sing song.
Sing a song.
Sing a song.
हामीले फास्ट गर्छौँ। उनले एउटा गीत गाउनु पर्दैन थियो। The negative.
उनले एउटा गीत गाउनु
Did not.
She hadn't. She didn't.
Did not
Didn't
She didn't
have to sing song.
Sing
Song.
Sing a song.
Did not have to sing a song. के उनले एउटा गीत गाउनु पर्थ्यो?
Did she?
Yeah. Did she?
Did
Did she sing a song?
She
Have to sing a
Oh.
song.
Sing a song. यो भयो।
Did she have to sing a song?
उनले के गाउनु पर्थ्यो?
What?
What did she
What did she have to sing?
To sing. What did she have to sing?
She have
राहुलले पैसा कमाउनु पर्छ।
Sing. Rahul have to earn money.
Has to होला।
Rahul had to
Oh, has to, हजुर।
Earn money.
Money.
कमाउनु पर्छ। राहुलले पैसा कमाउनु पर्दैन।
Rahul did not.
Rahul hasn't होला।
राहुल
Does
हैजलाई does not have मा लिने हो।
Does
Rahul doesn't earn,
doesn't
have
doesn't have to earn money.
Money. के राहुलले पैसा कमाउनु पर्छ?
Did I
Does Rahul
Does Rahul have to earn money?
Rahul
To earn money.
Money. राहुलले के कमाउनु पर्छ?
What does
What does
Does
Rahul
What does Rahul
What does Rahul earn?
Rahul
Earn? Earn
I have to earn.
Have to earn. What does Rahul have to earn? के राहुलले पैसा कमाउनु पर्दैन? कसरी भन्ने?
उसले पैसा कमाउनु पर्दैन।
Don't Rahul have to earn money?
Doesn't
Or doesn't? Sorry.
Doesn't Rahul
have
Rahul have to earn
Rahul have
earn money?
money?
Earn money?
Money.
तपाईँ त्यो होटलमा किन बस्नुपर्छ?
त्यो होटलमा किन बस्नु पर्छ?
Do you
Why do you
Do
have to
Why do you have to stay in hotel?
stay In that
that
In that hotel?
That hotel.
Hotel. हामीले अङ्ग्रेजी बोल्नुपर्छ।
We have to We have to
We have to learn English.
We have to learn Speak English.
speak English.
We have to speak English. हामीले अङ्ग्रेजी बोल्नु पर्दैन।
We haven't
We don't have
We
don't
We don't have to speak English.
to speak English.
We don't have to
Speak English.
English. We don't have to speak English. Okay, हामीले अङ्ग्रेजी बोल्नु पर्दैन। के हामीले अङ्ग्रेजी बोल्नु पर्छ?
Do we have to learn speak English?
We have to
We have to speak English.
Have to
Speak English.
Okay, speak English. के हामीले अङ्ग्रेजी बोल्नु पर्दैन?
Don't we have to speak English?
To speak English.
Yeah. Don't we have to speak English? हामीले के बोल्नु पर्छ?
What
Do
What do
What
We have to
we have
Do we have to speak?
Speak?
हामीले के बोल्नु पर्दैन?
What don't we have to speak?
What we have to
We have to speak.
Why don't we have to Speak?
To speak. Speak.
बोल्नु पर्दैन। हामीद्वारा के गरिनु पर्छ?
पर्छ।
What did
What has
What
What has
Be
to be done.
done by
By.
यो अलिक पेसिभ हुन्छ। हामीद्वारा के गरिनु पर्थ्यो?
What
What had
What had
has
to
be
to be done by
What had to be done by us.
हामीद्वारा के गरिनु पर्नेछ?
What will
What will
What will
be have
will have be
have be
be done by us?
मलाई एउटा मोबाइल दिनुपर्छ।
I have
have to
be
Be given A mobile by me.
given.
I have to
द्वारा अथवा मलाई दिनुपर्छ यस्तो भन्दा to be plus V3 हुन्छ। ल, आज हामी यति गर्छौँ। ह्याज टु have टूको प्रयोग, have टूको प्रयोगको बारेमा थप हामी भोलिको क्लासमा पनि गरौँला, अथवा टेन्स सकिएपछि फेरि यस्ता आइटम्सलाई हामीले प्र्याक्टिस गर्न सक्छौँ। एक्टिभ पेसिभ मिक्स थियो।
Okay, thank you sir.
हवस्, thank you, thank you so much.
Have a good day sir.
Welcome, thank you so much. Have a nice day, nice time, comfortable time. ल, हाम्रो अरविन्द सर भोलि, हजुरसँग भोलि हजुरको इन्ट्रोडक्सन पनि भोलि गरौँला। आज अलि हतार हतार भयो है त। ओके, ल आज यति गरौँ।